हेलो सेवा, नमस्ते सबैलाई। ल आज चाहिँ यसो घुम्न जाने भन्ने प्लान भयो, दाइहरूले बोलाउनु भयो। बिहानभरि काम गरेको, यहाँ चाहिँ घर भत्केर काठहरू निकाल्नु नि, बाबा र बाजेहरूको फर्दैन छ, पुरै भत्किसक्यो घर। म चाहिँ पार्किङ सारिसकेँ पर। एक्कासी राजेन्द्र दाले फोन गर्नुभयो र घुम्न जाने भन्नुभयो र अब जानलाई रेडी। यहाँबाट म र डेजी काका जाँदैछौँ, भन्ने खालको जाने कुरा भयो। मेरो पुगल काकाले मलाई धोका दियो आज घुम्नु जाने भनेर। मेरो काकालाई भेट्यो भने बेलुकामा चुवाके हान्छु। र मैले चाहिँ हाम्रो बाइक, मेरो बाइक यहाँ मूल घरमा सारिसकेँ है, ट्याक्क यहाँ राखेको छु। काका माथि रेडी हुनुहुन्छ, म चाहिँ बुट लाएर निस्किसकेँ, जिप भन्छ त यहाँ हालिसकेँ। सेल्डोङ, यहाँ छ हाम्रो बर्थडे गर्ल आजको। सेल्डोङ, अ सेल्डोङ, थुक्कै त फोनमा बोल्दो रहेछ। म गएको घुम्नु, यो बर्थडे गर्ल यहाँ कराउँदैछ। ल अब म चाहिँ लागेँ घुम्नु। ल म चाहिँ बाइक निकाल्दैछु। ल मेरो यहाँ अगाडिदेखि बाइक निकालेको।
कहाँबाट ल्याइन्छ खानेकुरा?
तँलाई ल्याइदिनु त हामी।
के ल्याइन्छ भने होइन? कति धेरैवटा माग्छु के एउटा?
एउटा माग, धेरैवटा नमाग्नु।
दुईवटा खानु माग्छु, दुईवटा ल।
लु भन।
चिसा पनि जाने?
चिसाउनु जाँदैन, हामी भन्ने खालको जाने।
त्यहाँदेखि के पाउँछ त अनि?
आलु।
उयो स्प्राइट होइन? होइन?
अँ।
डेढको है। अनि
अनि भन।
अरू के पाउँछ त त्यहाँ नि?
ल अब म चाहिँ बाइक निकाल्दैछु बर्थडे गर्लको। खै आज बर्थडे हो, माग्न त होइन, माग्दैन नि, अब केही नखाने हो।
अनि स्प्राइट डेढको ल्याइदिनु होइन? अनि केले माग्नु? चटपटीले माग्नु? त्यहाँ के पाउँछ अझ अनि?
म चाहिँ त दोम्की गएँ है, केही पनि नमाग्ने अरे। अब म चाहिँ मेरो सिट हेर्नु कि गएर।
चटपटी ल्याइदिने अनि कतिको भने डेढको डिलो कति पर्छ? 150 होला होइन? होइन दादा? अनि चटपटी चाहिँ अलिक धेरै ल्याइदिनु है।
ल म लागेँ।
अनि ए तिनवटा माग्छु, तिनवटा।
ल चटपटे जिउ सानो ल्याइदिन्छु तँलाई, केलाई डेढ केलाई?
चटपटी होइन, सुन्नु, डेढको डिउ होइन? अनि ए ल ल सुन सुन सुन। अनि चटपटी होइन? अनि उपर ल्याइदिनु ल चिप्स 50 रुपियाँ खाएको ल।
ल ल ल मैले बाइक निकालिसकेँ। यहाँ बर्थडे गर्लको डिमान्ड पनि आइसक्यो, के के अरे तिनवटा सामान। ल म चाहिँ लागेँ, अब मास्तिर भेट्छु, मास्तिरलाई सी you. अहिले भेटौँ है त मास्तिर। ल म चाहिँ काकाकोमा आइसकेँ, यहाँ पेट्रोल छैन मेरोबाट निकाल्दैछु काकाको बाइकमा हाल्नलाई। काकाको बाइक यहाँ माथि छ, मेरो यहाँ छ। पेट्रोल नभएर म चाहिँ निकाल्दैछु, यसो 1 लिटर जति निकालिदिनु पऱ्यो, माथि गएर हाल्नु पऱ्यो भनेर। ल हाम्रो काका निस्किसक्नुभयो, बेलुका भात नपाक्ने भयो मेरो काकाको, यहाँ बज्यूले भनिसक्नुभयो
नपाए भयो तर मोबाइल चाहिँ कहाँ राखेँ?
मोबाइल लिएर आउनु, बेलुका भात नपाक्ने भयो काका। लु है विपत्ता। अब मेरो पाक्छ कि पाक्दैन थाहा छैन, यहाँ भनेर जानुपर्ने छ। म यहाँ सस्तोमा आउनु भएको छ। ल अब काका भतिज चाहिँ लाग्यौँ। ल यस्तो छ मौसम, कुल छ, धेरै भयो नघुमेको, घुम्नु पऱ्यो भनेर क्या। ल मेरो यहाँ चाहिँ मैले चाहिँ ऐना निकालिदिएको छु, गाउँमा लड्यो भने फुट्छ भनेर। ल ट्याक्क लाएर अब हामी काका भतिज रेडी। ल अब दाइहरूलाई भेटेपछि भेटौँ है। ल फाइनली यहाँ मेरो यो मेरो राउटे दाइसँग भेट भइसक्यो फाइनली, जिरो आवरमा बोलाएर मान्छे यार। ल यहाँ हाम्रो बाइकहरू रेडी छ, ल हामी जानेलाई। यहाँ हाम्रो जीवाहरू पनि भेट भयो। यो चाहिँ हाम्रो भ्यू टावर है उदुङखाको। यहाँ चाहिँ पहिला हामी रात माटो खन्थ्यौँ। ल आज जस वेदरले साथ दिएको छ। ऊ पर आउँदै हुन्छ हाम्रो दुईजना भाउजूहरू।
उतापट्टि गएको भए बरु मौसम राम्रो छ, घाम लागिरहेको
खुट्टातिर घाम लागिरहेछ साँच्ची। ल यहाँ हाम्रो बाइकहरू गाउँघरमा यस्तै हो,
खुट्टातिर पुरै घाम लागिरहेछ। खासमा साफाला जाउँ भनेको अनि साफाला जाने बाटो खतम।
यस्तो छ। ल यहाँ छ हाम्रो बाइकहरू, ल रेडी छ है। हाम्रो टोलीहरू आइसक्नुभयो यहाँ, अब हामी रेडी भन्ज्याङ खर्कको लागि।
भलके आयो भलके।
अँ भ्लग आयो है यहाँ हाम्रो दाजु भाउजू।
उहाँहरू चाहिँ भर्खर आउनुभएको, हामी चाहिँ होइन।
त्यो हाम्रो गल्ती होइन नि त, हाम्रो गल्ती होइन।
हजुर।
यहाँ हाम्रो भाइ, ल हामी चाहिँ लाग्यौँ अब। ल म लास्टमा हिँड्छु, ल ल ल जाउँ। ल फाइनली हामी चाहिँ भन्ज्याङ खर्क आइसक्यौँ। यहाँ हाम्रो टोलीहरू सबै छारापस्टै भइसक्यो यहाँनिर, कोही जिउ तन्काउने खुट्टा तन्काउने भइसक्यो यहाँ। तल चाहिँ भेडाहरू रहेछ, ल टक्क देखिरहेछ। ल भन्ज्याङ खर्क चौरी आयो, अब हामी यता छिर्ने हाम्रो प्लान छ।
Channel to my welcome भन्नु न।
अँ हे गाइज, च्यानल टिममा welcome भन्दै म यहाँनिर भ्लग बनाउँदैछु। दामी छ वेदर आज। ल चौरीमा चट्ट आइसक्यो हामी चाहिँ, हामीले बाइक यहाँ ल्याइसक्यौँ। आयो यो पापी दाइले चाहिँ यसको बाइक लड्छ भनेर हाम्रो पनि बोलाएको अरे, किन लडायो तिमीहरू एक्लै लडाउनु भनेर। यस्तो यस्तो पापीहरू हुन्छ गाउँठाउँमा।
तिनैवटा लगाउनु पर्ने
अँ तिनीवटा लडाउनु भने एउटा लडाएर नआउने अरे।
अँ भरे थाहा हुन्छ।
अनि पर दाइले चाहिँ पर लानुभयो एक चार, हामी चाहिँ आइसकिसक्यौँ।
मेरो ब्रेक भयो भने सबैको ब्रेक।
काकाको ब्रेक गयो भने सबैको ब्रेक पठाउनु पर्ने भयो भने त अवस्था।
सबैको ब्रेक हान्नुपर्छ।
एकजनाको ब्रेक गयो भने सबैको ब्रेक पठाउनु पर्ने भयो।
मेरो ब्रेक गयो भने सबैको ब्रेक ढुङ्गाले हानेर हुन्छ कि
जे गर्नुहुन्छ बिगार्नु चाहिँ पर्यो। होइन होइन, त्यो अन्त याक्सा गुम्बा कि या के अरे?
यासा गुम्बा, यासा गुम्बा यो भित्र छ होइन, यहाँ खन्यौँ भने यो भित्र लुकिराखेको छ, यो लुक्ने ठाउँ हो, परिवारसँग बसेको छ।
होइन, यो अघि याक्सा गुम्बा भन्दै हुन्थ्यो, त्यहाँभित्र छ। अँ ल यहाँनिर यार छ होइन, याक्सा गुम्बा, यहाँ विज्ञहरू हुनुहुन्छ है, याक्सा गुम्बा।
पछि यो ढुङ्गा
अँ याक्सा गुम्बा विज्ञहरू यहाँ दामी ल, दामी लाग्यो कुहिरो चाहिँ। ल यहाँ हाम्रो भाउजू फुल टिप्दै हुनुहुन्छ। यहाँ हाम्रो भाउजूहरू दुईजना, भाउजू स्क्वायर हुनुहुन्छ यहाँ दुईजना।
त्यो क्या
यहाँ भाउजू फुल टिप्दै हुनुहुन्छ। यहाँ दाइलाई टिपेर दिनु न हौ लगेर, के साह्रो हो, दाइलाई दिनु छैन, दाइलाई दिनु छैन, टिपेर दाइको लागि मात्रै भनेर हुन्छ अनि।
दाइको लागि है।
लु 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 यहाँ ल हाम्रो दाइलाई ल है दाइ, ल है। खै ताली बज्यो नि त, खै ताली बज्नु पऱ्यो नि त, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। अनि अनि हुन्छ झन्डै बक्सिन पो दियो त फुल दिएर त लास्टमा त। ओहो वाह वाह, अब मेरो त हाँसेको हेर न फेरि। ल रमाइलो छ आज भन्ने खर्कमा। यहाँ हाम्रो हिलो दरे दाइले एक्कासी बोलाएर घुम्नु चाहिँ आइयो।
लु छिटो न।
ल यहाँ ल अब चाहिँ हामी यहाँबाट झर्दैछौँ ओह्रालो, दाइहरू झरिसक्नुभयो, अब म झर्छु, म चाहिँ यहाँ पछाडि छु। अब चट्ट तलबाट हामी तेर्सिएर माथि गुम्बा जाने कुरा छ। अलिक कुहिरो लागेर त्यति राम्रो सिन चाहिँ भन्ज्याङ खर्क पुगिसक्यौँ। यस्तै गाउँठाउँको बाटो चिप्लो चिप्लो छ, हिलो छ। यहाँ दुईवटा हाम्रो गाडी घोडाहरू छ। यहाँ हाम्रो भाइको घोडा एनएस, यता छ मेरो घोडा, मेरो हेलिकप्टर र दाइहरूको हेलिकप्टर यता गइसक्यो। चाहिँ भन्ज्याङ खर्क बजार भन्छ यो चाहिँ। अब यता चाहिँ भोजपुर जिल्ला पऱ्यो होइन? ए भोजपुर जिल्ला पऱ्यो?
त्यहाँ माथि
ए यो चाहिँ अहिले चाहिँ यहाँ खोटाङ जिल्लै परेछ, जन्तेढुङ्गा गाउँपालिका। कहाँदेखि आएको भोजपुर पर्छ?
माथि त्यो घरदेखि पर्छ।
उयो पर घरबाट यहाँबाट भोजपुर हो र? ल हामी चाहिँ भोजपुर खोटाङबाट भोजपुर आइसक्यौँ।
ऊ त्यहाँ छ, ऊ माथि घर, माथि सिमाना,
ट्याक्क। कुन घर भोजपुर? यो घर भोजपुर हो खोटाङ? अँ एकछिनै म आउँदैछु है।
त्यहाँ याच्चा गुम्बा पनि होला,
याचा गुम्बा पनि होला। अँ याक्सा गुम्बा भन्दै थियो अघि।
अब त्यहाँबाट खिच होइन, यता गएपछि खोटाङ भयो, यता गएपछि भोजपुर भयो।
अँ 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 ल ठिक छ।
त्यहाँ याच्चा गुम्बा छ।
गोप्य ठाउँ भएको भए म अर्को काम गरिदिन्छु।
ल याक्सा गुम्बा पनि पाउँछ ल। अहिले चाहिँ हामी चाहिँ यता खोटाङ जिल्ला र यता चाहिँ भोजपुर जिल्ला पुगिसक्यौँ। तर अलिक पानीले बिचको भने सिमाना यहाँ छ है, सिमाना यहाँ छ। ल यो हो ल, सिमाना कोर्दै हुन्छ हाम्रो भाउजूले। ल सिमाना होला
यो चाहिँ आधी आधी भोजपुर
खोटाङको आधी आधी बाल्टी हो। ल यो घर खोटाङमा पऱ्यो, यो घर भोजपुरमा पऱ्यो है। यो जन्तेढुङ्गा गाउँपालिका, यो कुन आम्चो गाउँपालिका? यो आम्चो गाउँपालिका पऱ्यो। ल सर सिन चाहिँ बवाल छ। चाहिँ फाइनली डाँडामा आइसक्यौँ। यहाँनिर आफ्नो यस्तो वेदर छ, सिन बवाल। यहाँ हाम्रो बाइकहरूमा हाम्रो गएको डान्स ठिक छ। के अरे यार्चा के अरे याचा गुम्बा, याचा गुम्बा खोज्दै डाँडामा आइपुग्यो। ल
खाँचो पऱ्यो यहाँनिर।
म आउँदैछु भाउजू, के चाहियो भन्नुहोस्।
अब यहाँ मेरो पनि भिडियो गर्नुपर्ने हुन्छ, तर मेरो फोनबाट ल।
ल ठ्याक्क हामी चाहिँ डाँडामा आइसक्यौँ। ल यहाँ चाहिँ हामी आज चाउचाउ नखाने मान्छेले चाउचाउ किनेर आएको छ। आज केही हुन्छ यहाँ चाउचाउ नखाने मान्छेले के अरे त्यहाँ
गुम्बा रहेछ है
याच्चा गुम्बा यहाँ छ कि
याचा गुम्बा। यहाँ चाहिँ मेन याक्सा गुम्बा यहाँ छ है। अझ यहाँ अरू चाहिँ याचा गुम्बा, याक्सा गुम्बा यहाँ छ।
यसको झोल यहाँ चाहिँ याच्चा गुम्बाको झोल।
ल यहाँ चाहिँ हाम्रो ड्राई पिकनिक नै भयो भनौँ न। देश जिराएर अनि हाम्रो दाइले बोलाएर आइयो। ल ट्याक्क यहाँ हाम्रो बाइकहरू रेडी छ। यहाँ हाम्रो भाउजू एक्लै गुट्टुटु कुद्या कुद्या हुन्छ, सानो मान्छे गुड्की भने खोज्न गाह्रो हुन्छ अहिले फेरि। ल चेस, ल chess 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 chess. ल आज ह्याप्पी बुधबार है, अब स्याटरडे भन्नु शनिबार होइन बुधबार। ह्याप्पी वेडनेसडे। ल आज ठ्याक्क भन्ने खर्कको रमाइलो। ए यो हाम्रो खोटाङ जिल्लाको होइन भोजपुर जिल्लाको हो यो, भोजपुर, भोजपुर आमचोक।
यो
ऊ त्यो उस यो स्ट्यान्डमा राखेर त्यो टाइम स्ल्याबमा राखेर।
तलतिर तलको रोड।
अब चाहिँ हाम्रो पिकनिक सकियो, हाम्रो भाँडाकुँडा थन्काइसकेर खाइसकेर यहाँ गफ गफ चाहिँ आज
बिग्रे बसेको टुरमा।
सभ्य नागरिकको पहिचान दिउँ, फोहोर यहाँ फाल्नु हुँदैन भन्ने कुरो।
फोहोर सबै ल जो जो भन्ज्याङ खर्क आउनुहुन्छ कृपया त्यो मेरो छ यहाँ तेरि यसो नगर्नु न, यहाँ छ।
यो फोहोर चाहिँ यहाँ फाल्नु हुँदैन है।
जो जो आउनुहुन्छ भन्ज्याङ खर्कमा फोहोर चाहिँ नफाल्नु होला।
मैले चाहिँ यता हेर्नु, मैले चाहिँ गोर्खा एक्स्ट्रा स्ट्रङ गरेँ, यसमा चाहिँ पानी खाएको, किनकि सुन्नु, हामी गोर्खाली हो, त्यही भएर खाऊ अँ भनेर पहिचानको लागि।
पानीको फिज आउँदो रहेछ नि। त्यही त फिज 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 आउने खालको पानी खानु भएको रहेछ नि।
ए फिस होइन यो, यतातिर यहाँ कुहिरो पसेको
यहाँ कुहिरो बसेको अरे। ल अब चाहिँ हामी सक्यो, अब तल झरेर फेरि तलतिर बस्ने प्लान भयो।
युवा लगिदियो त त्यतिकै।
आज चाहिँ आनन्दले घुम्ने हो, विशेष गरी यहाँ हाम्रो भाउजूको सिइओ आएर घुम्न आएको हामी चाहिँ।
भाइ मैले उसलाई
पानी खाएको क्या, पानी।
पानी यहाँ हाम्रो भाउजूको सिइओ आएर घुम्न आएको। चट्टल अलिकति लेकतिर छौँ अहिले, कुहिरो सुइरो झ्याप्प लागेको छ।
उसलाई तिमीलाई भनेको उसलाई चाहिँ के गर्छ, उसको पानी छैन।
मेरो चाहिँ हो जहिले पनि खोकी लागिरहेछ, के भन्दा दाइसँग भेटेर खुवाइहाल्छ, आनन्द छ।
त्यसले दार्जिलिङमा ल्याउँछ तान्छ जानमा नि भनेर भन्नु, लिएर आएको अनि मैले भने अनि पछाडि
अघि चाहिँ भेडाहरू पनि लिएको थियो टन्नै, ऊ तलतिर चढाउँदैछ भेडाहरू। यो कुहिरो नलागेको चाहिँ दामी सिन देखिन्थ्यो, यस्तो बवाल देखिन्थ्यो कुहिरो लागेको। यस्तो छ हाम्रो गाउँको चाहिँ। भने हाम्रो यो जन्देढुङ्गा एरियातिरको चाहिँ घुम्ने ठाउँ हो। यो आधी आधी चाहिँ भोजपुर जिल्ला पर्छ आमचोक, आधी खोटाङ जिल्ला पर्छ जन्देढुङ्गा गाउँपालिका।
पछि आउँदाखेरि
गाउँघरमा कहिलेकाहीँ काम मात्रै रमाइलो पनि गर्नुपर्छ, त्यही भएर आएको।
एक गरा मुनि थियो।
आज हामी घुम्न आएको, अर्काको कुरा काटेर दिन सकायो भन्छ टोलीहरू यहाँ।
कस्तो गाडी जाउँ निको भन्दै थियो।
जेस रमाइलो भयो दिन। अनि तपाईँले त्यसरी दाईको पोल अनि भाउजू गाडी खोल्ने हो, दाईको पोल भाउजू गाडी खोल्ने हो त। अनि उहिलेको भए पनि
दाइ आफै खोल्नुहुन्छ आफ्नो,
अहिले भरे घरमा गएर कुट्यो भने भाउजूले दाईलाई
होस् त लाग्दैन हौ त्यस्तो,
यत्तिको भाउजै हुनुपर्छ है।
पापै लाग्दैन।
आउँदाखेरिको के मतलब?
दाइ आफै सुनाएको सुनाएको गर्छ एक दिन।
कत्रो कत्रो मोटी निस्क्यो अरे, कत्रो मोटी निस्क्यो अरे, यत्रो मोटो निस्क्यो अरे।
थिएन
ल रमाइलो छ यस्तै, त्यस्तो अब रमाइलो भयो आज दिन चाहिँ, बवाल भयो।
तर त्यस्तो कुरा गर्दाखेरि मेरो बुढी म बिहे गरेर आएँ होइन,
घरमा सुतिरहेको मान्छेलाई दाइले बोलाएर रमाइलो त रमाइलो भयो, तर चाउचाउ नखाने मान्छे चाउचाउ खायो आज। नाच्ने अरे, ल नाचौँ नाचौँ, ल नाचौँ न छिटो। ए गीत गाउन, डेक बजाउने गीत गाएको राम्रो।
भाउजूहरू नाच्यो भने त फेरि
यहाँ टोलीहरू पुरै ल आमामा यत्तिको डान्स चाहिँ भने कसम हाम्रो दाइ खुत्रुकै। ल यहाँ हेर्नु डान्स, ल ल आमामामामामा वाह वाह, यत्तिको भाउजू भएपछि त अनि के चाहियो त हौ आमामामा। ओ यो के गोर्खाकै पावर हो यो?
पानी
नेपाली गीत।
कुहिरो लागेको पानीले त खतरा नाच्नु त भाउजू त,
हजुर,
कुहिरो लागेको पानीले त खतरा नाच्नु भयो त भाउजू त।
कुहिरो लागेको, कुहिरो नलागेको पानी खाँदा पनि यस्तै हो।
आमामा ल फाइनली हामी चाहिँ घुमिसक्यौँ यता भन्ज्याङ खर्क र अब हामी फर्किनु लाग्यौँ। काका मेरो बाइक यहाँ छ, काका भतिजको दुईजना अरू झरिसक्नुभयो। यहाँ चाहिँ टक्क सिन चाहिँ बवाल छ, आज दामी सिन भयो क्या। पानी परेन र सबैभन्दा पानी नपरेर आज साथ दियो, नत्र पानी परेको त यहाँ आउनै सकिँदैन थियो। कस्तो चिप्लो हुन्छ, त्यही त बाटो कस्तो चिप्लिरहेछ। अघि चिप्लेर म तेर्सिन्जेल भयो काका।
चिप्लो बाटोले गर्दाखेरि हामी यसरी आउँदैछौँ होइन। सब्सक्राइब गरिदिनु होला, ए सब्सक्राइब गरिदिनु होला। यहाँ छ यात्रा गुम्बा,
यो चाहिँ याक्चाङ अरे।
यात्रा गुम्बा घुम्नु आएको हामी।
ल ल हामी लाग्यौँ अब बाटोतिर भेटौँ ल।
हजुर बाइक बसो।
के गर्नु भएको यो? लु लु उठाउ उठाउ। ल मेरो काकाले बाइकलाई सुताइसकेको अवस्था छ, अब बाइक उठाउनु पर्ने
मान्छे तल गयो क्या हो,
ल ब्रेक त केही भएको छैन होला। लु लु उठाउ उठाउ।
यो त क्या हो यो,
यो क्या हो के आमामा यहाँबाट चिप्ले पर पुग्न छ हाम्रो।
कस्तो स्लिप खाएको मान्छेहरू। यहाँ दिएको यहाँ दिएको बाइक त लडेछ
र यहाँ चालेको हिलो माथि भयो होइन।
हिलो माथि।
ल बाइक चिप्ल्यो, काकाले ठेल्दै हुनुहुन्छ एकछिन।
अब डबल स्ट्यान्ड लगाएर घुमाइन्छ यसरी।
सिङ्गल स्ट्यान्ड होला हौ।
जाठा फेरि गाडी हो,
आयो नि,
आया फेरि गयो,
आयो बाइक आफै कुद्दैछ,
आया
बाइक आफै कुद्दैछ है। मेरो काकाले बाइक चिप्ला बाइक आफै कुद्दैछ है, के गर्नु र।
या यहाँ नयाँ वेल आनियो या।
आए लु हिँड्नु हिँड्नु स्टार्ट गर्नु।
यो त तल आइगएछ के
कुन आयो मेरो काकाले मजाले बाइक चिप्लाउनु भयो है। बिस्तारो काका, बिस्तारो बिस्तारो बिस्तारो। ल यस्तो हुन्छ गाउँ बाइक। ल
फेरि
यो के हो?
उठाउ।
ल म उठाउनु आएँ। ल ल बाटो चाहिँ यस्तो छ, गाउँघरको बाटो यस्तै हो। त्यो माथि कुहिरो लागेर यहाँको त्यहाँ देखिँदैन, भिडियोमा चाहिँ नदेखिने रहेछ है। यस्तो छ है बाटो, लेकको बाटो यस्तै हुन्छ। ल हामी चाहिँ घुमिसकेर फर्किँदैछौँ। अब चाहिँ कुइभिर बजार आइसकिसक्यो। अरू भन्दा पनि यहाँ बाटो चिप्लिन्छ क्या, पानी परेर चाहिँ ब्ल्याङ ब्ल्याङ लडिन्छ, त्यही डेन्जर हो क्या लेकतिरको बाटो। बरु यति हिलोमा बाइक गाडेर कुदाउन सकिन्छ, लेकमा सकिँदैन। ल यस्तो छ बाटो, नभन्दै झन्डै चिप्लियो, नभन्दा झन्डै बाइक चिप्लियो। यस्तो छ बाटो, अनि यस्तो चिप्लिन्छ यो बाटो, हेर्दाखेरि यस्तो छ है। बरु हिलोमा कुदाउन सकिन्छ, त्यो चिप्लेको बाटोमा कुदाउन सकिँदैन। बल्ल बल्ल झारेको माथि चौरीबाट थामेर वरिपरि हुस्से लागेको छ। अब चाहिँ हामी एकछिन कुइभिर बस्ने हाम्रो प्लान छ। त्यो चाहिँ लास्टमा छ है त। ल ल हामी चाहिँ कुइभिर चोक आइसक्यौँ। यो चाहिँ कुइभिर बजारको चोक हो, घुमेर फर्किन्छ। वेदर चाहिँ आज दामी छ है, कुल छ वेदर। यहाँ चाहिँ मैले हस्की जस्तो कुकुर देखेँ यार, ठ्याक्कै हस्की जस्तो छ क्या यो। ल झन्डै हस्की जस्तो छ यार, कस्तो राम्रो क्या। ल हाम्रो भाइ पनि आइपुग्यो। माथि काम हेरेर आइसकेको?
हेरेर आइसकेको दाइ।
कस्तो भइरहेछ भाइ आजको घुमाइ?
आज घुमाइ दामी भएको छ दाइ।
चौरीमा कस्तो भयो अरे?
चौरीमा पुरै होइन,
झनै तल छेउ झरिगयो नि म त।
हो खतरा चिप्लेको हो नि त यार।
अनि यस्तो छ है।
चौरीमा त के।
यहाँ छ मेरो घोडा हेलिकप्टर। र अब हामी चाहिँ फेरि यता कता बेम्बो कटेज लाग्यौँ होइन अब।
दाइ, बेम्बो कटेज।
ल आज हाम्रो भाइसँग फर्स्ट टाइम रमाइलो भयो।
आज फर्स्ट टाइम दाइसँग भेट भयो।
ल ल भाइसँग फर्स्ट टाइम रमाइलो भयो। भाइ चाहिँ काम हेरेर आइसक्यो, हामी चाहिँ चिप्लिँदै चिप्लिँदै बल्ल बल्ल झऱ्यौँ।
म पनि काम चिप्लिँदै चिप्लिँदै।
ल ल टोलीहरू बेम्बो कटेज गइसक्यो। र हाम्रो गाउँतिरको हेलिकप्टर यहाँ छ है, गाउँतिर चल्ने हेलिकप्टरै हो। ल आमामा खतरा कुद्छ यो गाउँतिर, हिलो सिलो ढुङ्गा केही भन्दैन होइन भाइ?
ए दाइ, यो त बाइक जस्तो, बाइक भन्दा आएको त यो हेलिकप्टरमा।
हेलिकप्टर हेलिकप्टर। ल यहाँ आइसक्यो हामी बेम्बो कटेज, यहीँ हो।
ए।
ल हामी चाहिँ आइपुग्यौँ बेम्बो कटेज, सृष्टि बेम्बो कटेज, जन्तीढुङ्गा गाउँपालिका 4, कुइभिर चोक। ल हामी छिरौँ है भित्र।
हेलो, हामी यो चोकमा बेम्बो कटेज कुइबिर डाँडा
हजुरलाई चाहिँ लडेर कस्तो अनुभव भइरहेछ काका?
के को आमा हड्डी डह्रो भयो।
हड्डी दह्रो हो। ल हामी चाहिँ यहाँ बसिसक्यौँ यता। ल यहाँ बस्ने हो, रमाइलो भयो। हाम्रो भाउजूले त निङ्गुरे ल्याउँदै हुन्छ होइन?
कालो निङ्गुरे यो हो हाम्रो।
यो चाहिँ हाम्रो साउनी निङ्गुरे भन्छ है। यो चाहिँ अचार बनाएर मिठो हुन्छ, दामी हुन्छ। टिप्ने बेला जुकाले नि खतरा टोक्छ, मिठो नि हुन्छ। ल ट्याक्कै हामी चाहिँ कुइभिर पुग्यौँ। ल यहाँ हाम्रो दाजु भाउजूको डिस्कस पर्दैछ है।
लिएर मेरोतिर चाहिँ यस्तो कलिलो नै क्या, आँटेको दुलो
ल
चलेछ हो, कति मिठो
सानमारी
उखालेर पनि बढ्ने त्यो छोएको भइजाने।
हुन्छ त्यो।
च्याउको बारेमा डिस्कस दह्रो जाँदैछ यहाँ।
हामी विषादीवाला च्याउ होइन, हेल्दीवाला च्याउ हो।
सबैतिर पुग्यो।
ल के भन्नु छ दाइ?
तिम्रो पट्टे च्याउ हो,
के च्याउ अरे?
कति मिठो हुन्छ त्यो पट्टे च्याउ।
पट्टे च्याउ
ल दाइले भाउजूलाई डाइलग त दह्रै हान्नुभयो त।
पट्टे च्याउ थाहा छ कि छैन गाइज?
दामला त्यति बेला ऊ थियो
पट्टे च्याउ भन्नु
थाहा छ,
सरदार।
थाहा छ?
पट्टे च्याउ भनेको
थाहा छ।
हाम्रोतिर हुँदैन क्या
सोलुखुम्बुमा यस्तो टेस्टी हुन्छ।
अँ
त्यो, अलि बेसी आउँदो रहेछ पट्टे च्याउ, सालघारीमा मात्रै पाउँदो
अँ अँ
सबैभन्दा त्यति बेला ऊ
रहेछ।
अँ
यत्रो यत्रो होइन, सुरुमा कलिलोमा चाहिँ मिठो ठ्याक्कै त्यो कुखुराको त्यो जाँते जस्तो
थियो पोखराको नवीन श्रेष्ठ भन्ने सबैभन्दा टप थियो क्या,
अँ
सदल जिल्लाको भनौँ न।
छिप्पेपछि त्यो टुक्न नसकिने होइन, तर त्यसको हाइट कहिल्यै बढ्दैन, त्यो ठुलो पनि हुँदैन, यत्रै छ, यत्रै छ।
त्यसलाई उसले एउटा पनि धनराज श्रेष्ठले एउटा पनि नदिएको
यति साह्रो घोचेर भन्यो भने त
त्यो भनेपछि सबै उठ्नु एकाले ज्यादै लगाइदिन्थ्यो।
ठहरै हो आज त। दाइ घरमा बास्न होला है आज, भाउजूले बास्न देला नि फेरि।
केही छैन,
यो अब ठाडै हुने भयो त।
त्यही हो। च्याउको बेनिफिट्सहरू कति छ, कति हेल्दी छ, कति धेरै मतलब हुन्छ नि त्यसको गुड पोइन्टहरू कति धेरै छ, त्यसलाई विचार गर्नु।
छाता ओढेर हिँड्दाखेरि चाहिँ कलर चाहिँ अबदेखि छाताको कलर चाहिँ कालो मात्रै ओढ्ने है, सेतो रातो ओढ्ने होइन, ठ्याक्कै च्याउ जस्तो देखिने रहेछ।
त्यति केलाई ल्याएको त्यति
ल अनि हाम्रो भाउजू एक्लै हुनुभयो, गाह्रो छ गाह्रो। ल आज दिनभरि रमाइलो गरेँ, हाम्रो दाइ पनि भेट्यो, विशाल दाइ पनि। अहिले चाहिँ हामी कुहिएर बसेको लगभग 2 घन्टा जति भइसक्यो।
कहिले काहीँ होइन,
यस्तो नखिच्नु अरे, झन् खिच्नुपर्छ।
यस्तो खाएको त नखिच्नु।
यस दस दस बाइक तानियो, तान्नु चाहिँ बाइक तानियो। ल बिजोग रमाइलो छ आज। हाम्रो दाइले भाउजूलाई दह्रो बाइक तनाउँदै हुनुहुन्छ। भाउजू कस्तो भइरहेछ?
होइन, पूर्ण राईको फ्यान भन्छ, अनि पूर्ण राईको फ्यान हुँदा त मैले बाटो बिर्सेँ क्या।
मरेसँगै बाजेसँगै हेर दाजु,
अनि पूर्ण राईको फ्यान होइन, मेरो हुनु पऱ्यो नि त हो फ्यान।
पूर्ण राईको फ्यान भएर खाल्टोमा हालेको।
अरू सिङ्गर कोही सिङ्गर फ्यान पनि हुन नपाउनु अरे।
अनि
ल ठिक छ ठिक छ, ल दाइकै मात्रै फ्यान हुनु पऱ्यो, अर्को हुनु भएन है।
Swapnil Sharma, John and the locals, Purna Rai and दाजुभाइ।
ल। लु मेरो दाइको त नाम आएन।
मेरो आएन।
अह।
दाइ सिङ्गल होइन।
म फेरि खानु। ल बाटै देखेको छैन। मेरो बाइक कहाँ छ खोइ, खोज्नु पऱ्यो मेरो बाइक। के हो यो कुहिरोले? आमामा यस्तो छ बाटो, कसरी देख्नु अनि? ल मेरो काकाले बाइक यहाँ सुताको अवस्था। उठाउनु काका उठाउनु, कि कुहिरोले केही देखेको छैन के? कुहिरोले केही देखे त मरिजाउँ। आफ्नो बाइक पनि राम्रो देखेको छैन, यस्तो छ बाटो। दुःख सुख हिँडिरहेको छौँ हामी जे होस्। ल हिँड हिँड बिस्तारो काका ल। आजको बिचको रमाइलो। ल हामी चाहिँ बिहान घुम्नु निस्केको, अब अहिले फर्किँदैछौँ। ल हाम्रो हालत यस्तो भएको छ कि यहाँ बाटो देखेको छैन, यस्तो हुस्से लागिरहेछ। काका लडेर नाच्दै हुनुहुन्छ यहाँ।
अहिले राइड गर्नलाई बुलेट चाहिँ यो ठाउँमा ठिक छैन भन्ने भयो क्या।
जे होस्। राइडर म हो भनेर चाहिँ आउनु पऱ्यो क्या हाम्रो गाउँमा, होइन भाइ? हाम्रो भाइले तर एनएस कुदाएकै हो यार। आम्मामा यस्तो चिप्लो बाटो छ यहाँ, देखेकै छैन बाटै। अनि ल यस्तो छ, ल यस्तो बाटोमा हामी मरेर तरेर तन्किँदै हो भने आउँदैछौँ। ल यस्तै छ हाम्रो आजको। अझै होस्, आजको यात्रा रमाइलो भयो। यति भन्दा अब फेरि दिनभरि घुमेर आइपुग्यो र पनि यहाँ हाम्रो भाउजूको अझै पार्टी सकिएन अरे। यहाँ हाम्रो दाइले, यो चाहिँ भाउजूको पार्टी हो यो। ल यो चाहिँ हाम्रो खोइ खोइ यहाँ हाम्रो भाउजूको सिइओ आएको पार्टी। दिनभरि खाएर पनि सकिएन अरे। अब के गर्नु, अब खानै पर्ने भयो टोलीहरूसँग। यहाँ एकजना हाम्रो काका आफ टोक्दै हुनुहुन्छ। कस्तो भयो त काका आजको बाटो हिँडाइ खुवाइ?
होइन, दुई भल्ट्याङ खाइयो। त्यतिमा म सन्तुष्टि छु। तिन पल्टै खानु पर्थ्यो तर
ल दिनभरि घुमेर अहिले चाहिँ हामी फाइनली चिसापानी आइपुग्यौँ। कति बज्यो अहिले? 9:40 भयो। अब घर कति बज्छ थाहा छैन। बिहान दिउँसो कति बजे हामी 12 बजीतिर निस्केको होला। यस घुमाइ रमाइलो भयो, अब फेरि रमाइलो गर्ने अरे। यहाँ हाम्रो आइसके, अब फेरि के हुने हो? अब फेरि सुरु भयो है त। होइन, आज हामी नछुट्नु हो दाइ।
खाने रमाइलो। म तिमीहरूको रोयल इनफिल्डको त राइडमा किन जोडिँदैन थाहा छ?
किन?
यस्तै हुँदैन कि कहिले।
यसरी चाहिँ हिँड्नु पर्यो।
यस्तो हुन्छ भने त्यो राइडमा अलवेज म everything, everywhere, every time, any time, everywhere.
किन हामीले बाइक लडाइनौँ अरे? एकजना मात्रै बाइक लड्यो अरे, लडाउनु पऱ्यो हाम्रो बाइकहरू।
लडाउनै पर्ने हो, तर कस्तो भने
होइन दाइ, होइन दाइ त लड्यौ नि।
म लडेँ त।
उदुखामा लड्यौ त। ल आज चाहिँ हाम्रो तिनजनाको रोयल इनफिल्ड बाइक हो। बाइकले मात्रै लड्छ भनेर हामीलाई बोलाउनु भएको अरे, तर काकाको चाहिँ लडाउनु भयो, हाम्रो चाहिँ लडेन भनेर काकाले लडाउनु पऱ्यो भन्दै हुनुहुन्छ। जस आजको यात्रा एकदम रमाइलो भयो। जिरो आवरमै प्लान गरेर भए पनि निस्कियो।
राइडमा जोडिन्छु हरेक पल, मन लाग्छ जोडिनुलाई, तर मन पर्दैन। के भने तिमीहरूको डिस्टेन्स कहाँ हो, तिमीहरूको कहाँ पुग्नु पर्ने होइन, टार्गेट त्यहाँ पुग्यो, बस खायो त्यो बस्यो होइन, त्यो मन इन्जोय गर्दै हिँड्यो नि त हौ।
ल ल योचोटि मैले भनेको दिक्तेलमा जोइन हुनु भनेको छु त मैले।
राइड सकेर आऊ, फर्किने बेला
के नखाएर हुन्छ?
पुरन्ता नखाएर हुन्छ।
फुरन्दा नखाएर मलाई फुरन्दा खुवाएर
एकचोटि मैले दाइलाई घुम्न त फुरान्दा खुवाएको त्यो जिन्दगीभर दाइले नबिर्सिने भयो। के गर्नु र, गाह्रो छ, गाह्रो गाह्रो, हेत्तेरी गाह्रो। ल हामी चाहिँ फाइनली आइसक्यौँ, तर कुहिरोले केही देखेको छैन, यस्तो छ है। अब यस्तो नजिक देखिन्छ है बाइकहरू। तिन दाजुहरूको पार्किङ गरिसक्यौँ यहाँ, लड्दै लड्दै आएर। अरूभन्दा नि मेन कुरो त यहाँ हेर्नु, ब्रेक ठोकेरै कहाँ पुगिसक्यो। यस्तो छ बाटो गाउँको, अनि हालत यस्तो छ बाइककै। गाउँमा हो क्या रियल एडभेन्चर हुने भनेको। आम्मा, यस बवाल रमाइलो भयो आज दिनभरि डुलेर। यहाँनिर हाम्रो भाइले यसको एनएस पार्किङ हालिसक्यो। यो चाहिँ सबै कुहिरोले गर्दा केही देखेको छैन है। टक्क म चाहिँ अब तल जाँदैछु है, बाटो यस्तो छ, तल छ टोलीहरू, बाइक पार्क गरेर झर्दैछु म। ल हामी चाहिँ फाइनली घुमेर आइसक्यौँ। भाउजू कस्तो भयो आज घुमाइ? यता हाम्रो भाउजू कस्तो भयो?
रमाइलो भयो तर थाकियो लास्टमा।
अनि हाम्रो दाइको बाइकको ब्रेक त अनि बाइक छ उतिर चिसापानीतिर, ब्रेक त कुइभिरतिर फर्किरहेछ त।
मेरो
हाम्रो काका भाइ कस्तो भयो?
ए दाइ,
एक्स्ट्रा अर्डिनरी होइन, म जहिले पनि एक्स्ट्रै हो क्या, मेरो बाइक एक्स्ट्रा एक्स्ट्रै हुन्छ।
ल। ल, आजको दिन पनि हाम्रो रमाइलो भयो। अब फेरि अर्को भ्लगमा भेट्नुपर्छ। फेरि हाम्रो पर्सि तिनजनाको हुनेछ यात्रा। हामी तिनजना फेरि काठमाडौँ जान्छौँ पर्सि।
फ्राइडे।
अब फ्राइडे र त पर्सि शुक्रबार भनौँ न, नेपाली भएर किन फ्राइडे हो, शुक्रबार।
फ्राइडे। तर हामी
हामी सिन्धुलीसम्म जान्छौँ।
7-8 घन्टाको बाटो, हामी 2 दिनमा पुग्ने फेरि।
2 दिनमा पुग्छौँ हामी। यहाँदेखि हामी गएर सिन्धुलीसम्म जान्छौँ। मेरो अलिक टाउको चिलाएको छ। सिन्धुलीसम्म जान्छौँ, सिन्धुली बसेर अर्को दिन मात्रै काठमाडौँ पुग्छौँ, आनन्दले जान्छौँ। किनकि हाम्रो भाउजू यहाँ सिइओ आइसक्यो, त्यही भएर हाम्रो दाइले पुऱ्याउँदै लाँदै हुन्छ। हाम्रो दाइ सायद एयरपोर्टमा अलिअलि रुनुहुन्छ होला, म भिडियो पनि गरिदिन्छु। ल, यति भन्दै आजलाई bye bye, see you next vlog है त। ल ओके, ल सबैलाई बाई बाई है आजको लागि, टाटा।